यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे। यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे।
हाम्रो जमानामा त बिहा भनेको कुरा नै हामीलाई थाहै नभइकन हाम्रो बाबुआमाले बिहा गरिदिनुहुन्थ्यो।
यो तिमीहरूका दिदी बहिनीलाई भाषण दिन चाहिँ कति आउँछ भन् त? बिना फोकटमा मेरो 20 रुपियाँ बर्बाद पारियो।
लाने कसले?
खालि अर्काको बुढासँग टाँसेर बस्दा यस्तो कसले लान्छ भनेको? लानु नि पर्यो नि बिहे गर्नुलाई।
हो, के पनि गर्ला। त्यो मखमलीको तीन बहिनीलाई बर्बाद बनाउनु पर्छ। आयो आयो, मेरो त भित्रैबाट आयो।
यति ठुलो गल्ती गर्न सक्दिनँ। के गरेकी होला त्यसले?
असाध्यै माया गर्नुहुन्छ अरे, मैले पनि भर्खर थाहा पाएको।
हो मखमली, आज मैले भन्ने हिम्मत गरेँ। मैले तिमीलाई भन्न नसकेर भाउजूलाई भनेको। हो मखमली, मैले तिमीलाई भन्न नसकेर भाउजूलाई भनेको।
तपाईँहरूलाई राम्रोसँग थाहा छ मेरो जिम्मेवारी कति ठुलो छ भनेर। यदि मैले बिहे गरेँ भने मेरो बहिनीहरूलाई कसले हेरचाह गर्छ?
तैँले अनि मैले पहिला पनि म तिमीहरूको आमा नै हुँ, बिहेपछि पनि म आमा नै रहन्छु।
यति छिटो कुरा पक्का नगरौँ मना आमा।
हेर मखमली, तेरो उमेर पुगिसक्यो, तेरो बहिनीहरू अहिले सानै छन्, तिनीहरू ठुलो भएपछि हामी बिहा गरिदिउँला। मेरो देवर छ नि, हामी दुईजना मिलेर बिहा गरिदिउँला। अब कुरा मैले पक्का गरेँ। हेर मखमली, तैँले अहिलेसम्म मैले भनेको कुरा सबै मानेकी छेस्, यो कुरा पनि तैँले मान्नै पर्छ। यदि तैँले मानिनस् भने तैँले मलाई आमा भन्नै पर्दैन। धेरै जिद्दी नगर।
तिमीले कुनै कुरा नसुनिकन पनि यसरी भागेर आएको हो? बोल न केही।
यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे। यो मखमली आजसम्म एक्लै छे, यो मखमली अरूभन्दा बेग्लै छे।
के बोलौँ म? के बोलौँ म? कोसँग बोलौँ म? के चाहिँ बोलौँ म? मैले बोल्नु र नबोल्नुको कुनै अर्थ छैन। मलाई मन पर्नु र मन नपर्नुको कुनै अर्थ नै छैन। अर्थ छ त्यो मात्र, त्यो हो मेरो बहिनीहरूको भविष्यको। मेरो बहिनीहरूलाई ठुरी बनाएर, बाउ आमा नभएका ती बहिनीहरूलाई ठुरी बनाएर म चाहिँ बाजा बजाएर बिहे गरेर रमाइलोमा नाचु, त्यही चाहनुहुन्छ तपाईँ मबाट? सक्दिनँ, सक्दिनँ म यो सब गर्न।
जीवन भनेको एउटा पलासको फुल जस्तो मात्रै हो, न त त्यसमा कुनै कुनै बासना नै छ, न त त्यो पलासको फुल कुनै देवी देवताको चरणमा नै चढ्छ। तपाईँ मेरो पछि लाग्न छोडिदिनुहोस्, जानुहोस् तपाईँ यहाँबाट।
किन र तिमी र म मिलेर बिहेपछि तिम्रो बहिनीहरूको भविष्य हेर्न मिल्दैन र?
के मात्र हेर्नुहुन्छ तपाईँ? हँ, के मात्र हेर्नुहुन्छ तपाईँ? एउटीलाई घर बन्दकी राखेर अस्ट्रेलिया, अर्कोलाई काठमाडौँ पठाउने तयारीमा छु म। ऋणले पुरै शिरदेखि पाउसम्म डुबेको छु म। हँ, के हेर्नुहुन्छ तपाईँ?
चुप लाग तिमी, अरू कुरा म केही सुन्दिनँ। जसरी भए पनि तिमी मसँग बिहे गर्नुपर्छ। यो सानो काजीको अर्डर हो, बुझ्यौ? यदि अझै पनि तिमीले मसँग बिहे गर्न मानेनौ भने देख्नेछौ म यही घोप्टे भिरबाट हामफाला मर्छु, आत्महत्या गर्छु, अनि तिमीलाई ज्यान मारेको दोष लाग्नेछ, बुझ्यौ?
आज त म मेरै हातले पकाएर दाइलाई चिया खुवाउँछु है दाइ?
ए, चिया बनाउँछौ?
अँ,
ल त्यसो मिठो चिया बनाऊ, चिनी नहालेको ब्ल्याक टी।
मिठो चिया अनि चिनी नहाले, त्यसमाथि पनि ब्ल्याक टी।
हो कान्छा, हो।
कसरी मिठो बनाउने मैले अब त्यो तरिकाको। ल जसरी भए पनि मिठो बनाएर ल्याउँछु म लिएरै हाल्छु चिया।
मलाई पनि चिया, मलाई चाहिँ चिनी भएको चिया चाहिन्छ है।
अब यता चिनी नभएको, यता चिनी भएको, अनि मलाई पनि चिनी भएको।
चिनी भएको।
ल अब म छिटो छिटो गरेर बनाएर ल्याइहालेँ। ए साँच्ची, तँ त मामा घर गएको थिइस्, कहिले आइस्?
हिजो आएको नि, नभेटिकन बस्न सक्दिनँ, म त आइदिएँ। अनि उहाँ चाहिँ को नि?
ल उहाँलाई चिनेको छैन तैँले? ल ठिक छ, त गफ गर्दै गर, पहिला म चिया लिएर आउँछु। दाइ म चिया ल्याइहालेँ।
रसबरी जस्तै गुलियोले है।
ल ल
दाई नमस्कार।
नमस्ते नानी, म सुरेश पुडासैनी, यो गाउँको समाजसेवी।
हजुर, वरिष्ठ समाजसेवी हो दाई।
हजुर।
नाइस टु मिट you दाई।
ल मैले ल्याएँ नि मिठो चिया बनाएर।
ए
ओहो ल यो चाहिँ दाइको चिनी नभएको।
ए
अब त्यो चिनी पनि नहाले अनि ब्ल्याक टी मिठो होला जस्तो नलागेर मैले त यो भैँसीको दुधमा एकदम कडा रङ हालेर है दुध हालेको चिया ल्याएँ।
ठिक छ, thank you very much.
दाई गाईको दुधको चिया खानुहुन्थ्यो होला।
ल यसलाई आउँछ बढी कुरा, गाई र भैँसी। ल खानुहोस् दाइ खानुहोस्।
वाउ, दामी दामी।
मिठो भयो?
मिठो छ है।
अनि मखमली दिदी चाहिँ खै त?
अब मखमली दिदी कहाँ हुन्छन् र? तिनै जिम्बालको घरमा काम गर्न गएकी छिन्। ती मना आमा छैन, तिनले छोडे पो।
अब ठिकै त हो नि, मनु आमाले कति धेरै माया गर्नुहुन्छ तिमीहरूलाई।
त्यही भएर त हामी पनि जान्छौँ नि, नत्र त्यो जिम्बालको अनुहार हेर्दा त को जान्छ र त्यहाँ? जान मन लाग्दैन हामीलाई पनि।
त्यही त, तिम्रो भने मान्दैनौ। हेर, त्यो जिम्वाल भनेको यो गाउँको कलङ्क हो। भोलि हुने कुनै पनि नराम्रो घटनासँग सचेत रहनु नानी।
हो त, अब त्यो जिम्बाल ठिक छैन, राम्रो मान्छे होइन भनेर बुझ्दा बुझ्दै यिनीहरू चाहिँ किन जानु भने?
अब मना आमाले कति धेरै माया गर्नुहुन्छ, उहाँको अनुहार हेरेर मात्रै गएको। त्यो जिम्वालको अनुहार हेर्ने हो भने त त्यो घरमा पाइलै टेक्न मन लाग्दैन। मना आमाले हामीलाई धेरै माया गर्नुहुन्छ, हाम्रो आमा जस्तै हुनुहुन्छ उहाँ। त्यसैले पो त्यो घरमा जाने गरेका छौँ त हामी। बहिनी, बहिनी, तपाईँ त यो गाउँमा नयाँ हुनुहुन्छ कि के हो? कताबाट आउनुभएको हो?
ए, यो मेरो मामा घर हो नि। यहाँ म यतातिर घुम्न आएको हो कि। अनि तपाईँको घर?
मेरो घर यहीँ तल छ। मेरो घर जाऊँ हिँड, म तिमीलाई मेरो घरमा दही दुध मही छ सबै खुवाउँछु। ल हिँड हिँड।
नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते।
अनि उहाँ चाहिँ हाम्रो गाउँमा को नयाँ चामल जस्तो छ?
नयाँ बहिनी हुनुहुन्छ, म घर लान लागेको उहाँलाई।
ए ल ठिक।
गाउँ डुल्न आउनु भएको रे, अनि सेल्फी पनि खिच्दै हुनुहुँदो रहेछ, अनि मैले चाहिँ सहयोग गर्दैछु उहाँलाई।
ए सेल्फी क्विन। ल एउटा मेरो सेल्फी खिचिहालौँ त
खोइ त मोबाइल अनि?
उहाँकैबाट।
ए ल ल खिचौँ त हामी।
आऊ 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 भान्जी आऊ, मौकामा चौका। ए दिदी आउनु आउनु, भान्जी हेर भान्जी, बास ल कति राम्रो आयो है।
कति राम्रो फोटो आउँदो रहेछ है।
ल ए मखमली, अब यो भान्जीको स्कुलमा जानुपर्ने छ होइन, अनि अब यो दिदीलाई अब कुरो के फी अब आफूसँग छैन, यस्तै हो बेरोजगार मान्छे, अनि दिदीलाई लिएर जान्ला।
हजुर।
म आउँछु, म उहाँहरूलाई उतैबाट घर पठाएर म तपाईँको घरमा आउँछु।
ल ल ल ल ल ल
यसो नयाँ चामलसँग
तँलाई ल ल ल ल जा
होइन होइन ल दिदी अलिक कहाँ हेरे केटी मान्छे भएर उता।
जा ल जा है।
ए झ्याप्ले दाइ,
के को झ्याप्ले दाइ? अक्टोपस दादा हो म, अक्टोपस दादा।
मखमली दिएर मेरो फोटो खिचिदिनु त। कोही मान्छे नपाएर तपाईँलाई भेट भयो, फोटो खिचिदिनुहोस् न लिनु त। अलि राम्रो निकाल्नु यहाँ।
ए फोटो, ल ठिक छ, हजुरले भनिहाल्नुभयो, अब फोटो चाहिँ खिचिदिन्छु। ल ल ल ल लिनुहोस् तपाईँको मोबाइल।
यो बहिनी त काहीँ देखे देखे जस्तो लाग्छ नि।
हो दिदी हो, टिकटकतिर होला, टिकटकतिर, टिकटक भाइरल हो उहाँ, टिकटक भाइरल।
अचम्म हुनु ल भन्नु।
ए टिकटकतिर आउने बहिनी पो हो? हो र? मलाई त थाहा नै पो थिएन। हो र? ओहो, मलाई त थाहा नै थिएन, कस्तो राम्रो।
तिमी चाहिँ किन यो अलक्षिणीसँग जाऊ? तिम्रो र यसको त लेभलै मिल्दैन। बरु हिँड मसँग जाउँ, मसँग मिल्छ तिम्रो।
म चाहिँ तपाईँसँग किन जाने? तपाईँले बोलेकै मन परेन मलाई। मखमली दिदी यति राम्रो बोल्नुहुन्छ।
छोडिदिनुहोस् बहिनी, जाउँ हिँड हिँड। उता पारी कस्तो राम्रो ठाउँ छ है, फोटो खिच्ने सेल्फी खिच्ने है।
होइन है दिदी, यो मखमली त गाउँमा जो आउँछन् त्यसलाई आफ्नो बनाउँछ, फेरि त्यहाँमाथि यो टिकटक भाइरल पो रहेछ। होइन, यिनीहरूले हामीलाई अप्ठ्यारो पो पार्छन् कि क्या हो?
फेरि टिकटकमा लडेर हालिदियो भने त बर्बादै हुन्छ नि दिदी।
ए कस्तो यस्तो घर पनि राम्रो देखिन्छ टिकटकमा।
वाउ, राम्रो देखिहाल्छु, कति राम्रो आउँछ।
हो र, मलाई पनि सिकाइदिनु है। नमस्कार दाइ।
मखमली कता हिँडेकी?
हजुर, म घरतिर जान लागेको दाइ।
अनि यी नानी को हुन् नि?
यी नानी गाउँमा नयाँ हुन्, अब म यिनलाई मेरो घर लिएर जान लागेको दाइ।
ए ए ए
अब घरमा दही मही घिउ छ नि दाइ, अब यसो खुवाउनु पर्यो भनेर।
ए ए
अनि दिदी, उहाँलाई त मैले टिकटकमा देखेको थिएँ नि, पुरै भाइरल हो नि उहाँ त।
हो रहेछ नानी, हो रहेछ।
ए मान्छे देख्दा त मुढो जस्तै देखिन्छन्। अनि काम चाहिँ के गर्छिन्? के टिकटक बनाउँछिन्?
हजुर, म टिकटकै बनाउँछु, टिकटकै बनाएर काम गर्छु के। आउनु तपाईँ, म टिकटक बनाउनु ल।
हो र?
हो,
हजुर
ए ल ल,
मखमली तपाईँ पनि आउनु न।
म पनि।
हजुर आउनु त।
हस्। ओहो, कस्तो राम्रै आएको। ओहो, यस्तो पनि हुँदो रहेछ दाइ।
अब तिमीहरू बनाऊ न, भइहाल्छ नि।
दाइ के भएर यसो रमाइलो गरिदिउँ न हामी पनि। यसो अगाडि बस्यो, खिसिक्क हाँस्थ्यो, भइहाल्ने रहेछ त।
बनाउनु बनाऊ, के हुन्छ त, एउटा त हो फेरि।
हो?
ल बनाऊ बनाऊ, मलाई त कस्तो रमाइलो लाग्यो खै त।
ए ल ल
ल दाइ, अब हामी जान्छौँ है। ल पछि भेटौँला।
ए ल ल ल, नमस्ते नमस्ते।
ल नमस्ते दाइ। नमस्ते।
ल हामी पनि जाउँ।
मेरो पनि बनाउने है,
के जमाना आयो, टिकटकले कस्तो गरेको, के भएको जमाना, क्या जमाना आयो। हुँदा हुँदै यो टिकटकले त मखमलीलाई सहित भुलाएछ। कस्तो जमाना आयो यो टिकटकले त यति गर्यो यति गर्यो यति गर्यो, कुरै छोडिदेऊ न। ल जाउँ होइन।
मलाई पनि टिकटक बनाउन सिकाइदिनु है। म पनि कस्तो भयो
होइन?
के हो बट्टु, मखमलीलाई देख्ने बित्तिकै उभिएर टल्ल हेर्नुपर्छ?
तैँले मखमली मात्र देखिस्, यत्रो टिकटक भाइरल निकिसा श्रेष्ठ चिन्छेस्? नमस्ते गर।
के गर्छु नमस्ते? एक बित्ताको लुगा लाउनेलाई सबैले नमस्ते गरेर हिँड्छु। आफै बट्टु लुगा हेर्नु न, आमै बट्टु यस्तो नि लुगा हुँदो रहेछ भाइ। मैले त पहिलोचोटि देखेको, यो मखमली पनि त लाउन पाउँछु कि भनेर दुई बित्ताको लुगा त्यही भएर पछि पछि लाएर हिँडेको होला। यसलाई त सुहाउनु नि परेन, अनुहार त यत्रो फर्सीको जत्रो छ, के सुहाउनु? धुलो यो को रे?
निकिसा श्रेष्ठ क्या,
को निसे सिरिज भने चाहिँ फेरि यो?
टिकटक भाइरल क्या।
आमै नि बट्टु, यस्तो लुगा मैले लाउनु मिल्छ?
हट, कहाँ मिल्छ?
आमै नि बट्टु, अनि के हो के हो, कस्तो मान्छे लिएर हिँडेको? ए यसलाई पनि यस्तै लुगा लाउन मन लाग्दछ। आमै बट्टु, म त कस्तो हेरे हेरे भएँ। खासमा यस्तै आइमीहरूले गर्दा नि यो समाजमा हरेक नारी बिग्रेको त्यसै हुन्छ। हामी यसो लुगा लाउनु पऱ्यो नि अब। ए अब लुगा पनि यस्तो हुँदो रहेछ बट्टु, हेर्नु न त।
तैँले चाहिँ गरिब हौ।
ल
के हो मान्छे
यो यस्तै बाउलाई सिकेको बाउला हो।
योलाई पनि त्यस्तै लुगा किनेर बट्टु, म पनि यसो चिप्टा भाइरल लगाएपछि त भाइरल हुँदो रहेछ। ए अब लुगा
के हेरेको यो?
धुलो परेको लुगा
काम छैन क्या हो? कस्तो खालको मान्छे ल्याएको यो?
कस्तो राम्रो लुगा, यस्तो लुगा, यस्तो लुगा रे लु।
के तालको मान्छे हो यो?
आफै आफै कस्तो राम्रो लुगा ल दुई बित्ताको, हेर्नु न बट्टु।